मूलभूत विषय भनेको उहाँलाई लागेको आरोप चाहिँ न्याय सम्पादनमा देखिएको प्रधान न्यायाधीशको भूमिका, जसले न्यायमा विचलन ल्यायो, न्याय सम्पादन प्रणालीमा विचलन ल्याएको हो कि होइन भनेर प्रधान न्यायाधीशको धारणा र उहाँको जवाफ बुझ्ने काम।
आजको प्रश्नहरू के के थिए?
आजको प्रश्नमा न्यायको विचलन अथवा न्याय सम्पादनमा देखिएको विचलनको कुरामा चाहिँ ढिला सुस्तीको कुरा एउटा र ज्यान मुद्दा खेपिराखेका रञ्जन कृष्ण कोइरालाको मुद्दामा उहाँले जसरी सजाय, दण्ड सजाय घटाउने गरेको फैसला गर्नुभयो, त्यसका बारेमा उहाँले स्पष्टीकरण दिनुभयो।
ढिलाइको विषयमा भन्नुहोस् न, ढिलाइ।
ढिलाइका विषयमा चाहिँ धेरै मुद्दाहरूको चाङ हुन्छ, मैले मात्रै होइन अरूले पनि त्यसै गर्छन् र मैले नै इजलास नतोकेका कारणले त्यस्तो भएको होइन, मैले सकेसम्म चाँडै गरेको छु भनेर उहाँले स्पष्टीकरण दिनुभयो।
रञ्जन कोइरालाको विषयमा,
त्यो आउन त
रञ्जन कोइरालाको विषयमा उहाँले न्यायाधीशलाई विवेक प्रयोग गर्ने ठाउँ दिएको हुन्छ। मैले त्यो पारिवारिक अवस्था सुनेर चाहिँ मलाई नै मनमा लागेर मैले विवेक प्रयोग गरेको हुँ। यसैलाई आधार मान्ने हो भने म अभियोग सहन तयार छु भन्नुभयो।
अनि माफी माग्नुभयो
म यो गल्ती गरेको जस्तो उहाँको ठुलै कुरा हो। 20 वर्ष सजाय तोकेकोमा मैले 8.5 वर्ष झारेँ, त्यो झार्दा म पारिवारिक प्रभावमा परेँ भन्नुभएको छ।
उहाँले क्षमा माग्नु भएको
पारिवारिक प्रभावमा भनेको
प्रभाव परेको उहाँको परिवारले आएर बयान दियो, परिवारले दिएपछि मलाई त्यस्तो लाग्यो, म प्रभावित भएँ भन्नुभएको
समितिसँग कि क्षमा समिति समक्ष माग्नु भएको कि जनताका
अनि समिति
छ।
पक्षमा?
समितिमा हो।
एउटा कुरा
यही कुराले अभियोग लागेको हो भने म ठिकै छ भन्नुभएको छ।
ए अभियोग पुष्टि हुन्छ अरे।
एउटा यो समिति नै अब 25 गते भन्नुभयो होइन, यो बिचमा किन यति लामो ग्याप राख्नुभयो?
राजनीतिक दलहरू निर्वाचनको तयारीमा छ। हामी सबै चाहिँ राजनीतिज्ञ पनि हौँ, सँगसँगै सांसद सँगसँगै, र पार्टीहरूका आफ्ना कार्यक्रमहरूमा अधिकांश त यहाँ नेताहरू नै हुनुभएको हुनाले सहभागिता पनि गर्नुपर्ने, सहभागी जानुपर्ने। र अर्को कुरा चाहिँ सँगसँगै सचिवालयले यी बयानहरूको व्यवस्थापन गर्नलाई पनि समय लाग्ने भयो।
कतै यो मुद्दालाई झेलाइराख्ने हो कि भनेर बाहिर आशंकाको लागि यसले बल पुर्यायो कि भन्ने मात्रै हो।
होइन, बल पुग्न आशंका गर्ने त प्रशस्त ठाउँ रह्यो, सबै समय त्यस्तै छ। निर्वाचनको मिति घोषणा भएको छ, सबै चाहिँ यहाँ आधाभन्दा बढी उम्मेद्वार बन्ने तयारीमा हुनुहुन्छ, दलको बैठकमा जानु पर्यो, जिल्ला जानु पर्यो, त्यसैले यता पनि भ्याउने उता पनि भ्याउने सबैतिर भ्याउने प्रयत्न त गरिराखेका छौँ र सँगसँगै मुद्दालाई लम्ब्याउने आशय चाहिँ समितिको देखिँदैन।
यो ढिलो भयो नि, स्लो पनि भयो, अनि बिचमा ग्याप पनि धेरै राख्यो।
त्यही भएर हामीले विधि परिवर्तन गऱ्यौँ नि, प्रश्न उत्तर विधिबाट हामीले एकैपटक स्पष्टीकरण लिने भनेर जस्तो 2 दिनमा 6वटा प्रश्न र 1 घन्टामा 5वटा प्रश्न सोध्नु भनेको त हामीले विधि परिवर्तन गऱ्यौँ नि।
यो कहिले विधि परिवर्तन गर्दा अब कहिलेसम्म टुङ्गिएला यसो अनुमानले?
हामी अर्को बैठकमा सबै प्रश्न हल गर्छौँ भन्ने लागेको छ।